अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठूलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलने रुडीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउने छौ। 1000 जना तिम्रो नजिक लोटलान्, तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। आमेन। भजन संग्रह 91 को 4 देखि 7 पदसम्म यस्तो लेखिएको छ। र आज हामी लुकाको पुस्तकको 19 को 1 देखि 4 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ येशूलाई हेर्न माथि चढ्नुहोस्। लेखिएको छ धर्मशास्त्रमा कर उठाउने जखायस। येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखायस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जीरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। आमेन। येशू ख्रिस्ट यरीहोमा जाँदै गर्नुहुँदा जक्कै नाम भएको एकजना मानिस जो महसुल उठाउनेका हाकिम थिए अनि तिनी धनी थिए, येशू को हुनुहुँदो रहेछ भनेर तिनले हेर्न चाहन्थे। यसरी नै आज हामीमा पनि येशूलाई हेर्ने चाहना कतिको रहेको छ अनि उहाँलाई बुझ्ने चाहना पनि कतिको रहेको छ त भनी हामी सोचौं। यर्मिया 29 को 13 पदमा, जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरू मलाई खोजेर पाउनेछौ भनेर लेखिएको छ। यसैले उहाँलाई नजिकबाट चिन्ने चाहना अनि बुझ्ने चाहना गर्छौं भने हामी हाम्रो पुरानो जीवन र भूल मार्गबाट माथि आउनुपर्छ। जसरी जक्कै उहाँलाई हेर्नलाई, जान्नलाई अनि बुझ्नलाई अघि दौडेर रुखमाथि चढे, त्यसरी नै हामी पनि संसारको भिड, पुरानो जीवनको आदतहरूलाई जितेर माथि आउनुपर्छ। अब तपाई साधारण व्यक्ति हुनुहुन्न, तपाई चुनिएको व्यक्ति, सबै कुराबाट अलग गरिएको र भिडको बीचबाट येशूसँग नयाँ जीवन हिँड्नलाई बोलाउनु भएको नयाँ व्यक्ति हुनुहुन्छ। तपाई जक्कै जस्तै सबै परिस्थितिको बीचमा पनि माथि चढेर येशूलाई हेर्ने प्रयास गर्नुहोस्। मुनि अरू धेरै अन्य मानिसहरू जस्तै एकै जुवामा नारिएर आफ्नो जीवन जिउनलाई बोलाउनु भएको तपाई होइन, तर तपाईलाई नयाँ जीवन जिउनको निम्ति बोलाइएको छ। यसरी जक्कैको जीवन जस्तै तपाईको कारणले परिवार बाँच्नेछ अनि आशिषित हुनेछ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय येशू, मलाई तलका कुरामा मात्र जीवन जिउने होइन, तर माथिको कुरामा जीवन जिउने व्यक्ति बनाउनुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईहरू हामीहरूसँग रहनु भएको छ। परमेश्वरले तपाईहरूको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। तपाईहरूको प्रार्थनामा उहाँको इच्छामा सुनवाई भएको होस्। अनि तपाईहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईहरू जतिजना परमेश्वरलाई विश्वास गर्नुभएको छैन, येशू ख्रीष्टमाथि अझसम्म नि तपाईले विश्वास गर्नुभएको छैन भने परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। उहाँमा विश्वास गरेर तपाईले आफ्नो जीवनलाई बचाउन सक्नुहुनेछ। पश्चाताप गर्नुहोस् अनि येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्नुहोस् अनि तपाईले आफ्नो जीवनलाई सुरक्षित राख्न सक्नुहुनेछ। यदि परमेश्वरको बारेमा अझै बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईको आजको दिन आशिषमय भएको होस्।
तपाईको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ। शिर झुकाई आदर गर्छु राजाहरूका राजा तपाई, शिर झुकाई आदर गर्छु राजाहरूका राजा तपाई, मेरो चट्टान किल्ला मेरो शरण स्थान इना तपाई। हालेलुया, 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 हालेलुया। हे परमप्रभु मेरा परमेश्वर, मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईँको नाउँको महिमा गर्नेछु। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ